नमस्कार, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौँ। साथै हामीले अर्थतन्त्रका विभिन्न पक्षहरूबारे जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीका कारण पर्यटक आगमन घटेपछि यसको असर नेपाल पर्यटन बोर्डको बजेटमा देखा परेको छ। पर्यटन बोर्डको कार्यकारी समितिले सोमबार साँझ चालू आर्थिक वर्ष २०७७-७८ का लागि ८० करोड ७१ लाख लक्ष्य सहितको बजेट ल्याएको छ। चालू आर्थिक वर्ष २०७७-७८ मा २ लाख पर्यटक नेपाल आउने प्रक्षेपण पनि गरिएको छ। यो गएको आर्थिक वर्षको दाँजोमा ६ लाखले कम हो। बोर्डले ती पर्यटकबाट २० करोड ६२ लाख रुपैयाँ हाराहारी आम्दानी हुने प्रक्षेपण समेत गरेको छ। थप जानकारीका लागि हामीले नेपाल पर्यटन बोर्डका सदस्य दिपक महतसँग संवाद गरेका छौँ। अहिले यो पर्यटन क्षेत्रलाई पुनर्जागरित गर्न के गर्नु पर्ला?
अब अहिले नेपालको मात्रै नभएर विश्वकै पर्यटकीय गतिविधि, उद्योग, व्यवसाय सबै चौपट्ट भइराखेको समयमा हामीले आन्तरिक समस्या मात्रै होइन, यो विश्वव्यापी महामारीको चपेटामा हामी छौँ र यस अवस्थामा अहिलेको पर्यटनलाई हामीले रिभाइभ गर्नको लागि विभिन्न प्रकारका प्रयासहरू जारी राखिराखेका छौँ। जसअनुसार हामीले गरेका प्रयास यो डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू खुला गर्ने, त्यस्तै किसिमबाट लामो र छोटो दूरीका चाहिँ सडक यातायातहरूलाई खुला गर्ने, अनि हेल्थ सेफ्टीका प्रोटोकलहरू जारी गरेर ट्रेनिङ दिने र त्यसपछि गएर चाहिँ यो पर्यटन पेसाकर्मी व्यवसायीहरूलाई बजेट भाषण मार्फत सरकारले पनि चाहिँ सम्बोधन गरेको छ। राष्ट्र ब्याङ्कले पनि आफ्नो मौद्रिक नीति अनुसार चाहिँ अहिले तत्काललाई चाहिँ रिभाइभ सर्भाइभ गर्नुको लागि केही सम्बोधन गर्ने प्रयासहरू गरेको थियो। यद्यपि त्यसका चाहिँ इररहरू पनि देखा पर्न थालेका छन् र विशेष गरिकन चाहिँ हामी तयारी कुनै पनि बेलामा पर्यटकहरू आएको खण्डमा होटल, रेस्टुरेन्ट लगायत विभिन्न टुर अपरेटर, ट्रेकिङ अपरेटर कम्पनीहरूले चाहिँ होस्ट गर्न सक्ने अवस्थाहरू सिर्जना गर्ने किसिमका तालिमहरू पनि चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। र अहिले यो विश्वव्यापी महामारी भएको कारणले गर्दाखेरि हामीले चाहेर पनि योभन्दा धेरै गर्न सक्ने अवस्थाहरू छैन। यद्यपि तपाईँको चाहिँ यो अगस्त 17बाट डोमेस्टिक र इन्टरनेसनल फ्लाइट खोल्ने भनेर भनेको अघि भदौको अन्त्यतिर चाहिँ भदौ महिनाभरिको लागि यो बन्द हुने स्थितिहरू चाहिँ आइराखेको छ। र जुन हामीले लकडाउन खोल्यौँ, लकडाउन खोलिसकेपछि स्थिति भन्दा तनावपूर्ण स्थितिबाट चाहिँ अगाडि बढिरहेको छ। हामीले गरिराखेका छौँ, गर्न चाहेर अथवा गरिराखेर पनि त्यो इफेक्टिभ हुन सकेका चाहिँ छैन।
के कस्ता प्रयासहरू भइरहेका छन् पर्यटन बोर्डबाट?
अहिलेलाई चाहिँ पर्यटन बोर्डले गर्ने काम भन्दा भनेको पहिलो नम्बरमा हेल्थ सेफ्टीको लागि प्रोटोकलहरू जारी गरेको छ र आउने पर्यटकहरूलाई हामीले होस्ट गर्नु पर्यो भन्नु भने अहिले सोसल डिस्टेन्सिङ कसरी चाहिँ कायम गर्ने, त्यस्तै किसिमबाट यो के अरे हेल्थ सेफ्टीका चाहिँ कुराहरूलाई कसरी हामीले लागू गर्ने र त्यसपछि त्यसका लागि चाहिँ ट्रेनिङ दिनेहरू कामहरू गरिराखेको छ। यसको अतिरिक्त हामी अहिले नै पर्यटक आएर अहिले नै चाहिँ होस्ट गर्ने सवालमा चाहिँ हाम्रा तयारीहरू यिनै भएका छन्। तर अब हामी अर्कोतिर चाहिँ के गरिरहेका छौँ भन्नु भने अब अलिकति अध्ययन अनुसन्धान र पूर्व यो के अरे एउटा डिपिआरहरू तयार पार्ने, नयाँ योजनाहरू गर्ने, गन्तव्यहरूको चाहिँ छनौट गर्ने, पूर्वाधारको चाहिँ लागि चाहिँ तयारी गर्ने, यस्ता कुराहरू जुन आफ्टर कोभिडको कुरा हो। अहिले तपाईँले सोधिराख्नु भएको प्रश्न चाहिँ अहिले नै हामीले पर्यटकहरूलाई कसरी तयारी गरेका छौँ भन्नेसँग सम्बन्धित जस्तो लाग्यो। तर आफ्नो कोभिडको कुरा गर्नुहुन्छ भन्नु भने चाहिँ आफ्टर कोभिडका लागि हामी नयाँ गन्तव्यहरूको विकास गर्ने, त्यसका लागि चाहिँ अध्ययन अनुसन्धानहरू गर्ने, डिपिआरहरू तयार गर्ने, पूर्वाधारका बारेमा सोच्ने, यतातिर चाहिँ हामी लागिरहेका छौँ।
हजुर, सोमबार मात्रै पर्यटन बोर्डले बजेट पनि ल्याएको छ नि, यो बजेटबारे चाहिँ के भन्नुहुन्छ?
अहिलेको बजेट पनि अहिले मैले भनेको जस्तै किसिमबाट चाहिँ केन्द्रित रहेको छ। जस्तो अहिलेको समय भन्नु भनेको हामीसँग फुर्सदको समय र अनि बजेट भन्दा भन्नासाथ त्यहाँ चाहिँ एउटा रकम कलमको कुराहरू आउँछ। नेपाल पर्यटन बोर्डलाई अब यो मिडियाले पनि बुझेकै कुरा हुनुपर्छ र बुझ्नुपर्ने कुरा के छ भने नेपाल पर्यटन बोर्डलाई नेपाल सरकारले कुनै पनि प्रकारको अनुदानहरू दिएको छैन। नीतिगत रूपबाट चाहिँ फेसिलिटेट गरेको छ र आवश्यकता अनुसार चाहिँ नेपाल पर्यटन बोर्डले शुल्कहरू लगाउन सक्ने भन्ने कुराहरू छ। त्यही अनुसार चाहिँ नेपाल भित्रिएर अनि फर्किने बेलाका चाहिँ पर्यटकहरूलाई उनीहरूको फ्लाइट टिकटमा हामीले 1000 रुपियाँ चाहिँ पर्यटन सेवा शुल्क भनेर लगाउने गरेका छौँ। त्यही नै नेपाल पर्यटन बोर्डको चाहिँ आम्दानी हो। अब अहिलेको चाहिँ जुन बजेट आएको छ यो चाहिँ यो साउन 1 गतेदेखि लिएर 2078 सालको चाहिँ असार मसान्तसम्मको बजेट हो। हरेक बजेटहरू चाहिँ अनुमानित हुन्छ, त्यो चाहिँ फिक्स हुँदैन, क्यास इन ह्यान्ड हुँदैन, भए पनि त्यो चाहिँ सीमित मात्रामा हुन्छ। र त्यस कारणले गर्दाखेरि यसपालिको बजेट बनाउनलाई चाहिँ हामीलाई अनुमान गर्न गाह्रो भयो। जस्तो उदाहरणको लागि यो आर्थिक वर्षमा कति पर्यटक आउँछन् र हामी कति आम्दानी गर्छौँ र त्यो आम्दानी हुने बजेटको चाहिँ हिसाबले चाहिँ हामी कुन कुन कार्यक्रममा कसरी खर्च गर्ने भनेर भन्ने चाहिँ हाम्रो चाहिँ प्रयास हुनुपर्ने अथवा चाहिँ हाम्रा कार्यक्रमहरू हुनुपर्ने। तर अब अहिले पर्यटक आउँछन् कि आउँदैनन् भन्ने कुरोमा दुविधा भएको छ। यद्यपि हामीले चाहिँ आफ्नो अनुमानित बजेटमा 2,06,000 पर्यटक आउँछन् भनेर यो चाहिँ 22-24 करोडको चाहिँ के अरे अनुमानित प्रक्षेपण हामीले गरेका छौँ। अब यो आइदिएन भनेर भने हामीले राखेका कार्यक्रमहरू फेल हुन्छ, किनभने हामीसँग बजेट हुँदैन, पर्यटक आएनन् भने हामीसँग बजेट हुँदैन। र यस्तो विशेष परिस्थितिमा नेपाल सरकारले अनुदान दिन्छ कि भनेर भन्दाखेरि चाहिँ अब नेपाल सरकार आफै आर्थिक रूपबाट ऋण अवस्थामा पुगिराखेको बेलामा हिजो नदिएको अनुदान अहिलेको बेलामा चाहिँ अनुदान दिन्छ भनेर भन्ने कुराहरू चाहिँ त्यो भर पर्ने कुराहरू भएन। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सीमित बजेटलाई साथमा लिएर के गरेका छौँ भनेर भने अब नेपाल पर्यटन बोर्डलाई बढी डिजिटलाइज गर्नुपर्छ। यो समय चाहिँ हामी बोर्डलाई डिजिटलाइज गराउने, यसका वेबसाइटहरूलाई चाहिँ एकदम एडभान्स IT बेसमा लैजाने, हाम्रा अपरेटरहरू, होटल व्यवसायीहरू, रेस्टुरेन्ट सञ्चालकहरूले अहिले चाहिँ तपाईँको चाहिँ के अरे यो बिएनबी जस्ता अन्तर्राष्ट्रिय बिजनेस बुकिङ पोर्टलहरू, booking.com लगायत ट्रिप फ्युजर लगायत यस्ता चाहिँ पोर्टलहरू मार्फत चाहिँ बिजनेस प्राप्त गरिराखेको सन्दर्भमा हामीले नेपाल पर्यटन बोर्डको चाहिँ वेबसाइटलाई अब यो कोभिडको असर खुल्ने बेलासम्ममा एउटा एडभान्स किसिमको चाहिँ एउटा पोर्टल बनाउने र चाहिँ हाम्रा नेपाली पर्यटन व्यवसायीहरूले अब विदेशी बुकिङ पोर्टलहरूमा भन्दा पनि नेपाल पर्यटन बोर्डकै पोर्टल मार्फत उनीहरूले चाहिँ आफ्ना प्याकेजहरू सेल गर्न पाउने र त्यसो गर्दाखेरि दुईटा फाइदा हुन्छ व्यवसायीहरूलाई। एउटा फाइदा के हुन्छ भन्नु भने त्यो बाहिरका चाहिँ बुकिङ पोर्टलहरूले बुकिङ गरिदिँदाखेरि उनीहरूले कमिसन दिन्छ, नेपाल पर्यटन बोर्डले उनीहरूसँग कमिसन लिने छैन। दोस्रो कुरा के छ भन्नु होला भनेदेखि यो हाम्रो कम्पनीहरूको चाहिँ एउटा कन्ज्युमर प्रोटेक्सन भन्ने हुन्छ। एउटा हामी कहाँ आउने कस्टमरले म सुरक्षित छु, मेरो पैसा फस्दैन भन्ने गुन्जायस कसरी प्राप्त गर्छ त भन्नुभन्दा यदि नेपाल पर्यटन बोर्डको विन्डोबाट पसेर अनि उसलाई इच्छा लागेको चाहिँ कम्पनीमा उसले बुक गर्यो भन्नु भने नेपाल पर्यटन बोर्ड जिम्मेवार हुन्छ भन्ने उसलाई चाहिँ अनुभूति हुने भएको कारणले गर्दा बिजनेस अपर्च्युनिटी, बुकिङका अपर्च्युनिटीहरू बढी विश्वसनीय हुँदै जानेछन् र कन्ज्युमर प्रोटेक्सनको प्रत्याभूति पनि यसले दिन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ एकातिर। तर अब अर्कोतिर गएर चाहिँ यसका हरेक के अरे पक्षहरूलाई डिजिटलाइज गर्दै जाने, अर्को चाहिँ अध्ययन र अनुसन्धानलाई तीव्रता दिने, त्यसबाट आएका फिडब्याकहरूको आधारमा चाहिँ पूर्वाधारहरू बनाउन नेपाल सरकारलाई पनि चाहिँ अनुरोध गर्ने, त्यसबाट आएका फिडब्याकहरूको आधारमा चाहिँ हामीले के अरे बाँकी रणनीति र कार्यनीति तय गर्ने। यो फुर्सदको समयलाई चाहिँ बिजनेसमा भएको समयलाई हामी यसरी चाहिँ उपयोग गर्ने भनेर चाहिँ अहिलेको बजेट र चाहिँ कार्यक्रममा हामीले फोकस गरेका छौँ।
हजुर, यसको अब प्रभावकारिता बढाउनु पनि पर्यो, यसको लागि चाहिँ के गर्नुपर्छ?
अब यसको प्रभावकारिता बढाउनको लागि त मूल रूपमा अब कामै गर्ने हो। हामीले चाहिँ कार्यक्रमहरू तोकेका छौँ। अन्तर्राष्ट्रिय रूपबाट चाहिँ बजारीकरण गर्ने मार्केटिङका कार्यक्रमहरूलाई पनि हामीले पहिलाको जस्तो किसिमबाट धेरै कार्यक्रमहरू राख्न सकेका छैनौँ, थोरै कार्यक्रमहरू राखेका छौँ। विशेष गरिकन यसको प्रभावकारिताको लागि हामीले पहिलो फोकस चाहिँ आन्तरिक पर्यटनलाई के अरे पहिलो फोकस गरेका छौँ। र त्यसपछि गएर आन्तरिक पर्यटकीय गतिविधिहरू अगाडि बढ्न थालेपछि यसको चाहिँ सन्देश बाहिरी विश्वमा पनि जान्छ र अनि त्यसपछि बाहिरी विश्वबाट आउँदाखेरि चाहिँ हाम्रो एउटा तयारी कतातिर केन्द्रित छ भने छिमेकी देश भारत र चिनबाट आउने पर्यटकहरूलाई चाहिँ हामीले बढी फोकस गर्नुपर्छ भनेर त्यहाँ केन्द्रित खालको चाहिँ केही बाहिर बाहिर मार्केटिङमा जाँदाखेरि चाहिँ हामी इन्डिया र चाइनालाई अलिकति बढी फोकस गर्नुपर्छ भन्ने हाम्रो कार्यक्रमहरू रहेको छ। र अब त्यही अनुकूल चाहिँ जस्तो अहिले विभिन्न चाहिँ नेपालमा भएका चाहिँ पर्यटकहरूले के अनुरोध गरिराखेका छन् भने हामी नेपालमै रहन चाहन्छौँ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई भिसाको चाहिँ अवधि चाहिँ बढी अवधि यो कोभिडभरि यहाँ बस्न मिल्ने खालको चाहिँ अनुमति देऊ भनेर माग गरिरहेका छन्। अब यो कुरोलाई पनि हामीले प्रचार प्रसारको चाहिँ माध्यम बनाएका छौँ। एउटा विदेशीहरू जो नेपालमा छन् उनीहरूले नै नेपाल सुरक्षित छ, हामी हाम्रो देशमा चाहिँ असुरक्षित हुन्छौँ, हाम्रो ज्यानको चाहिँ माया छ, त्यसले गर्दा हाम्रो जीवन रक्षाका लागि हामीलाई नेपालमा बस्न देऊ भनेर भनिराखेको सन्दर्भमा चाहिँ यो पनि के छ भन्नु भन्दाखेरि पर्यटकहरूको चाहिँ आगमन बढाउनको लागि यसले पनि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त अब तपाईँले जुन कस्तो तयारी छ त भनेर भन्ने सवालमा चाहिँ हामीले जति तयारी गरे पनि कोभिडको असर चाहिँ यही रूपमा रह्यो वा योभन्दा बढ्यो भन्यो भने हाम्रो तयारी चाहिँ काम लाग्ने नहुन सक्छ।
हजुर, अहिले यो विनियोजित बजेट जुन लक्षित वर्गसम्म पुग्न सक्ला त कतिको सम्भावना छ त?
यस्तो छ, लक्षित वर्ग भनेपछि नेपाल पर्यटन बोर्ड चाहिँ एउटा वर्गलाई लक्षित गरेर बजेट विनियोजन गर्ने निकाय होइन। पर्यटनका चाहिँ नीति र कार्यक्रमहरूलाई कार्यान्वयन गरेर नेपालमा पर्यटकहरूको आगमन बढाउने, उनीहरूलाई चाहिँ उचित सेवा दिने, उनीहरूको चाहिँ एउटा सेफ्टी र सेक्युरिटी को वातावरण तयार पार्ने, दक्ष जनशक्ति उपलब्ध गराउने, अनि त्यसपछि गएर चाहिँ यो प्रोफेसनल यो स्किल र नलेजहरू वृद्धि गर्ने, यस्ता काममा चाहिँ यो जाने हो र नेपालको पर्यटकीय उपजलाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रचार प्रसार गर्ने काम भएको हुनाले हाम्रो छुट्टै खालको लक्षित वर्ग नभएर पर्यटन क्षेत्र नै हाम्रो लक्षित वर्ग हो। पर्यटन क्षेत्रलाई नै प्रचार प्रसार गर्ने र यसलाई चाहिँ एउटा दिगो बनाउने तिर यसको के अरे जिम्मेवारी भएको कारणले गर्दाखेरि चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ अवधारणामा उभिएर हामी यतैतिर लक्षित भएका छौँ।
हजुर, यो समयमा अहिले जुन यो विमानस्थल पनि बन्द रहेको छ, यसबाट पर्यटकहरू अब आउने सम्भावना त रहेकै छैन होइन। जति पनि हामीले यो डोमेस्टिक टुरिस्टलाई लक्षित गरेका छौँ त्यसको लागि विशेष गरी के कस्ता कार्य रहन्छन् जसले गर्दा डोमेस्टिक टुरिस्टहरू चाहिँ आफ्नै सेरोफेरोमा घुम्न सक्छन् त?
अब आन्तरिक पर्यटन बढाउनको लागि हामीले चाहिँ विशेष गरिकन आन्तरिक पर्यटकहरूले मन पराउने गन्तव्यहरूलाई परिचालित गर्नुपर्ने हुन्छ। त्यस्ता ठाउँका चाहिँ होटलहरू, लजहरू, रिसोर्टहरू अथवा गतिविधिहरू, गन्तव्य, यिनीहरूलाई हामीले चाहिँ सुरक्षित रूपमा राख्नुपर्छ। अहिलेको चाहिँ चुनौती के हो भने पर्यटकले आकर्षक गन्तव्य खोज्छन् होइन, सेफ्टी सेक्युरिटी खोज्छन् र क्वालिटीको सर्भिस खोज्छन्। यतातिर त हामी पहिलेदेखि नै सजग रहँदै आएका छौँ र यसलाई समयानुकूल परिमार्जन पनि हामी गर्दै गएका छौँ। हाम्रा चाहिँ पर्यटन क्षेत्रका चाहिँ व्यवसायीहरू यसमा चाहिँ सचेत हुनुहुन्छ। यसका अतिरिक्त अहिले तपाईँको चाहिँ के देखिराखेको छ भन्नु भने जस्तो चितवनको सौरामा आन्तरिक पर्यटकहरूको चाहिँ आगमन अलिकति बिस्तार बिस्तार चाहिँ बढ्न थालेको छ। किनभने यो कोभिडको कारणले गर्दाखेरि, लकडाउन को कारणले गर्दाखेरि अहिले बच्चाहरू स्कुल जान पाएका छैनन्, उद्योग व्यवसायीहरू काममा फर्किन पाएका छैनन्, रोजीरोटीको चाहिँ समस्याहरू देखा परेको छ। मानसिक रूपबाट मान्छेहरू एउटा तनावमा चाहिँ फसिरहेका छन्। यो स्थितिमा विशेष गरिकन पब्लिक ट्रान्सपोर्ट भन्दा पनि प्राइभेट ट्रान्सपोर्ट भएका आफ्नो परिवार मात्रै अटाउने किसिमबाट आफ्ना प्राइभेट भेहिकलहरू लिएर बाहिर निस्किन सक्ने वातावरण अहिले छ। अब के छ त भन्दा होस्टले त्यसरी आउने पर्यटकहरूलाई सेफ्टी प्रोटोकल अप्नाएर उनीहरूलाई चाहिँ होस्ट गर्न सक्नु पर्यो। उनीहरू कहाँ गएका चाहिँ पर्यटकहरूलाई कोरोना सङ्क्रमण हुँदैन भन्ने गुन्जायस चाहिँ सिर्जना गर्न सक्नु पर्यो। अब यतातिर चाहिँ हामीले के भने हेल्थ सेफ्टी प्रोटोकल हामीले चाहिँ जारी गरेको केही समय भइसकेको छ। हामीले चाहिँ धेरै सङ्ख्यामा अहिले त चाहिँ भर्चुअल ट्रेनिङहरू पनि दिन सकिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले काठमाडौँ उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभन्दा बाहिर देशभित्रका अन्य ठाउँहरूमा पनि हामीले के अरे पर्यटन व्यवसायीहरू, त्यहाँका कामदारहरूलाई ट्रेनिङहरू दिएर हेल्थ सेफ्टी र प्रोटोकललाई कडाइका साथ अवलम्बन गर्नुको लागि हामीले चाहिँ तालिमहरूको व्यवस्था गरिरहेका छौँ, तालिमहरू लन्च गरिरहेका छौँ। र यसरी जाँदाखेरि बिस्तार बिस्तार चाहिँ जस्तो घुमेर आएका मान्छेहरूमा कोरोना सङ्क्रमण देखिन थाल्नेछ, हाम्रो अपेक्षा त्यो हो भोलि। अनि त्यसले गर्दाखेरि चाहिँ नगएकाहरूलाई अरू थप भ्रमणको चाहिँ प्रेरणा दिनेछ। यसरी चाहिँ हामी के अरे आन्तरिक पर्यटनलाई अगाडि बढाउँदै जानेछौँ। जस्तो पशुपतिमा जाने भिडभाडको कुरा गरेको, मनोकामना जाने, पाथिभरा जाने, यस्तो अलिकति भिडभाड हुने खालका चाहिँ धार्मिक आस्थाका केन्द्रहरू अथवा चाहिँ उत्सव महोत्सवहरू यो चाहिँ अहिले सम्भव छैन। तर एउटा आफ्नो परिवार सीमित सङ्ख्याका मान्छेहरू चाहिँ भ्रमण गर्ने र होस्टले त्यही अनुकूल चाहिँ के अरे होस्ट गर्ने र सेफ्टी सेक्युरिटी प्रदान गर्दाखेरि आन्तरिक पर्यटन बढ्न सक्ने सम्भावना छ।
हजुर, यता होटलमा लगानी गरेका लगानीकर्ताहरू निराश पनि भएको अवस्था छ नि, अब यस्तो अवस्थामा उनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो त अब वास्तवमा भन्नुहुन्छ भने धेरै ठुलो लगानी चाहिँ होटल र एयरलाइन्स सेक्टरमा ठुलो लगानी भएको छ। तर उहाँहरू वास्तवमै निकै ठुलो पीडामा हुनुहुन्छ। अहिले मौद्रिक नीति आएर बजेट भाषणले केही सम्बोधन गर्यो भनेर खुसी हुँदाखेरि मौद्रिक नीति नआउँदासम्म हामीले चाहिँ त्यो खुसी व्यक्त गर्न नसकिने अवस्था रहेछ भनेर महसुस गर्यौँ। मौद्रिक नीति चाहिँ जब बाहिर चाहिँ आयो, अब त एकदम राम्रो भयो भनेर भनेको, अहिले त्यसको इररहरू चाहिँ देखा पर्न थालेका छन्। जस्तो तपाईँको चाहिँ ब्याङ्कले चाहिँ के गर्न थाल्यो त भन्नुभन्दा ऋणीहरूलाई चाहिँ ऋण दिन थाल्यो, थप दिन थाल्यो, होइन, 5%मा पनि लोन दिन थाल्यो। तर के भइदियो त भन्दा त्यो चाहिँ यिनीहरूले आफ्नै लिने चाहिँ मासिक ब्याज र किस्तामा कटौती गरेर दिन थाले। उसको चाहिँ के अरे एउटा वर्किङ क्यापिटलको रूपमा, रनिङ क्यापिटलको रूपमा नभएर उनीहरूकै ब्याज असुली गर्ने अनि यतातिर गएर चाहिँ के अरे ऋणीको चाहिँ त्यो ऋणको चाहिँ बोझको दायरा अझ बढेर जाने। अब भोलि त के हुन्छ त भन्दा यसरी ऋण थपिदिने, त्यही पैसाले उनीहरूको ब्याज तिर्ने, त्यो पैसा चाहिँ सधैँ ब्याङ्कमै रहने हुँदा हुँदा त अनि भोलि त चाहिँ के अरे उसले निर्माण गरेको होटल त्यो त लिलामीमा जाने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा मौद्रिक नीति पश्चात पनि अहिले चाहिँ राहतको अनुभव गर्न सकिराखेको स्थितिहरू छैन। र अब यसमा जबसम्म चाहिँ राज्यले ब्याङ्कहरूलाई, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कडा निर्देशन दिएर यो ऋणमाथि ऋण थोपर्ने कामहरू भन्दा पनि यो अलिकति हल्का हुने किसिमबाट जबसम्म जान सकिन्न तबसम्म चाहिँ यो ठुलो चाहिँ पर्यटन क्षेत्रमा ठुलो लगानी गरेको एयरलाइन्स र चाहिँ होटल सेक्टर साह्रै नै एउटा रुग्ण अवस्थामा चाहिँ पुग्छ। रुग्ण अवस्थामा त अब अहिले चाहिँ सबै निकायहरू पुगिसकेका छन्। अब त्यो मान्छेमा चाहिँ के भन्नुभन्दा हिजो लकडाउनको सुरुवात, कोरोनाको सुरुवातको बेलामा मान्छेमा जुन खालको त्रास थियो, अब त्यो त्रासको स्थिति अब अहिले अर्कै किसिमबाट चाहिँ अगाडि बढिरहेको छ। मान्छेमा चाहिँ तनाव, एउटा चाहिँ डिप्रेसन सुरु हुन थालिराखेको छ। ब्याङ्कबाट फोन आउँदाखेरि त्रसित अवस्थामा बस्नुपर्ने स्थितिहरू चाहिँ खडा भइरहेको छ। त अब भोलि अबको 6 महिना पछाडि पर्यटन क्षेत्रमा लगानी गरेका मान्छेहरू ब्याङ्कका ब्याज तिर्न नसकेर आत्महत्या गर्न थाले भनेर भन्ने दिन नआउला भनेर भन्न पनि सकिँदैन। त्यस कारणले गर्दा एउटै निकाय यसलाई उचित रूपबाट चाहिँ सम्बोधन गर्ने भनेको राज्य नै हो। राज्यले चाहिँ आफ्नो ढुकुटीबाट पैसा दिएर खर्च गर्न नसक्ला। अब मेरो व्यक्तिगत राय के हो भन्नु भने ब्याङ्कलाई, ब्याङ्क जस्तो चाहिँ निकायलाई हामीले चाहिँ धेरै चलाउन थाल्यौँ भन्नु भने यो चाहिँ राष्ट्रको चाहिँ मेरुदण्ड हो, आर्थिक मेरुदण्ड हो। यो यसको चाहिँ ढाड खुस्क्यो भन्नु भने राष्ट्रको आर्थिक मेरुदण्ड पनि खुस्किन्छ। त्यस कारणले गर्दा जथाभावी ब्याङ्कलाई चलाउने भन्ने कुरो त होइन, तर तपाईँ ब्याङ्कको सेयर होल्डर हुनुहुन्छ भन्नु भने, म ब्याङ्कको सेयर होल्डर छु भन्नु भने अहिले तपाईँ र मैले के अनुभूति गर्न सक्छौँ त भन्नुभन्दा मान्छे अरू पेसा र व्यवसायमा लागेकाहरू आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिराखेको बेलामा ब्याङ्कले चाहिँ मुनाफा नै कमाउनुपर्छ अथवा चाहिँ 30% मुनाफा गत वर्ष खाएको थियो भन्नु भने यसपालि चाहिँ 20% नै खानुपर्छ, घटाएर भने पनि 20%बाट घट्नु हुँदैन भन्नुभन्दा पनि ब्याङ्कको व्यवस्थापनलाई चाहिँ चालु राख्न सक्ने र सामान्य खालको चाहिँ ब्याङ्कको एउटा चाहिँ अस्तित्व नै धराशायी हुने अवस्थामा नपुग्ने किसिमबाट उनीहरूको मुनाफालाई चाहिँ कम गर्न सकिन्छ। हुन त उनीहरूको मुनाफा यसपालि कम हुन्छ नै, किन कम हुन्छ भन्नु भने ऋणीले बेलामा ब्याज तिरेका छैनन्, तर त्यो ब्याज अहिले नतिरी भोलि तिर्ने अवस्थाहरू छ। उनले त चाहिँ ढिलो या चाँडो त्यो उसले उठाउनु पर्ने कुरो उठाएरै छोड्छ। मेरो भनाइ के हो भन्नु भन्दाखेरि चाहिँ अब राज्यले 5% कुरा गरेर राष्ट्र ब्याङ्क मार्फत चाहिँ जुन सुविधा दिन खोजेको छ त्यो उनले चाहिँ आफ्नै ब्याज असुली गर्नेमा चाहिँ जुन चलाइ गरिराखेको छ त्यस्तो खालको चाहिँ अवस्था नभएर स्वयं ब्याङ्कवालाहरूले पनि तपाईँले र मलाई दिने बोनसमा अब घटी गरेर 5%मा झारेर भए पनि अब चाहिँ ऋणीहरूलाई पनि चाहिँ उसले आफ्नो ब्याङ्कको तर्फबाट पनि चाहिँ ब्याज चाहिँ एउटा चाहिँ घटाउने अथवा 0% लिएर आउने, राष्ट्र ब्याङ्कले दिएको सुविधामा उसले थप गरिदिने, यस्तो किसिमको चाहिँ स्थिति आयो भनेर भने मान्छे अलिकति भरोसा लिएर आशा लिएर चाहिँ पर्खेला। होइन भन्नु भने अब मान्छेलाई अनेक खालका चाहिँ यसले एउटा दयनीय अवस्थामा पुर्याउने स्थिति चाहिँ सिर्जना हुन्छ। तपाईँले भन्नुभएको होटल व्यवसाय लगायत पर्यटनका चाहिँ ठुला लगानी भएका ठाउँहरू चाहिँ साँच्चै नै सम्झाउँदा पनि सम्झिँदा पनि दुःख लाग्ने स्थिति छ। यो राज्यले चाहिँ अलिकति कडा भएर चाहिँ यसलाई चाहिँ सम्बोधन गर्नु जरुरी छ।
हजुर, अबको दिनमा कतिको चुनौती छ त अगाडि बढ्नलाई?
अब अबका दिनहरूको चुनौतीको कुरा गर्दा चाहिँ कोरोना कसरी आउँछ भन्ने कुराहरू प्रमुख कुराहरू। कोरोनाको असर यस्तै किसिमबाट रह्यो वा योभन्दा पनि चाहिँ बढेर गयो भन्नु भनेपछि अब यो के अरे जीवन जोगाउने दुईटा प्रयास हामीले गरिरहेका छौँ। एउटा चाहिँ हेल्थ सेफ्टीका कुराहरू गरेर, सोसल डिस्टेन्सिङहरू गरेर, घरमा बसेर अथवा चाहिँ घरबाट बाहिर गए पनि चाहिँ आफूलाई सुरक्षित राखेर चाहिँ हामीले एउटा कोरोना कल्चरका साथमा जीवन जोगाउन खोजेका छौँ। कोरोना कल्चर भन्नु भन्नाले सोसल डिस्टेन्सिङ, हेल्थ सेफ्टी यस्तै कुराहरू अप्नाएर। अर्को कुरो चाहिँ यति मात्रै हुँदैन, अब हामीसँग भएका अलिकति चाहिँ बचे खुचेका हामीसँग स्टक भएका चाहिँ पैसाहरू पनि अब सिद्धिन थाले होइन। अब जीवन जोगाउनको लागि हेल्थ सेफ्टीका कुरा मात्रै होइन रहेछन्, हेल्थ प्रोटोकलका कुरा मात्रै होइन रहेछन्, लकडाउन मात्रै होइन रहेछ। अब यो चाहिँ जीविका पनि जीवन जोगाउनको लागि जीविका पनि महत्त्वपूर्ण रहेछ। त्यस कारणले गर्दा अब जीविकोपार्जनलाई पनि महत्त्वपूर्ण रूपबाट चाहिँ हामीले चाहिँ क्रियाशील गराउनुपर्छ भन्ने स्थिति चाहिँ छ। अब भोलि यस्तो दिन आइदिन सक्छ कि यो कोरोनाको असर योभन्दा चाहिँ डरलाग्दो रूपमा अगाडि आयो, घरबाटै निस्किन नसक्ने स्थिति आयो भन्नु भने अब त्यो कल्पना तपाईँ र मैले कल्पना गरेको भन्दा बाहिरको अवस्था सिर्जना हुन्छ। अहिले तपाईँ र म हिजोका दिनमा चाहिँ स्टुडियोमा भेट भएर चाहिँ गर्ने अन्तर्वार्ता हामी चाहिँ एउटा के अरे भर्चुअल इन्टरभ्यूको माध्यमबाट आइराखेका छौँ। अब यस्तो पनि छ कि अब भर्चुअल किसिमबाट मिटिङहरू हुन सक्छन्, इन्टरभ्यूहरू हुन सक्छन्, गफगाफ हुनसक्छ, तर अब तपाईँको चाहिँ जीविकोपार्जन नहुन सक्छ। घरबाट बाहिर निस्क्यौँ कोरोनाले मार्ने, अब घरभित्र बस्नु भोकै मर्ने, यस्तो किसिमको चाहिँ अवस्था आउन सक्छ। त्यस कारणले गर्दा अब नियन्त्रणमा आयो भन्नु भने त जसरी पनि हामी आधा पेट खाएर पनि बाँचौँला, फेरि यसलाई चाहिँ सर्भाइभलको चाहिँ स्टेजबाट अब रिभाइभलको स्टेजमा हामी जाउँला। हाम्रो टुरिज्म बोर्डको चाहिँ रणनीति पनि अहिले सर्भाइभलको स्टेजमा राष्ट्र ब्याङ्क गुहार्नु, नेपाल सरकारको बजेट गुहार्नु, ब्याङ्क गुहार्नु, यो सबै हाम्रो चाहिँ एउटा सर्भाइभ हुने हाम्रो रणनीति अन्तर्गत कुराहरू आएका छन्। अब रिभाइभलको फेजमा जाँदाखेरि चाहिँ त्यतिखेर आवागमन हुन्छ, त्यतिखेर चाहिँ के अरे ट्राभल हुन्छ। र त्यो बेलामा हामी बिस्तार बिस्तार चाहिँ हामी आधा पेट खाएर भने पनि पर्यटकहरूलाई चाहिँ स्वागत सत्कार गर्नेछौँ र उनीहरूलाई चाहिँ स्वस्थ किसिमको चाहिँ पर्यटन सेवा दिनेछौँ र केही केही समयको अन्तराल पछाडि हामी पुरानो अवस्थामा फर्किन सक्नेछौँ भन्ने किसिमको चाहिँ हामीले अहिले अपेक्षा गर्नुभन्दा अरू चाहिँ ठोस किसिमबाट तपाईँले सोध्नुभएको प्रश्नअनुसार एउटा एकदमै ठोस किसिमबाट हामीसँग यो कार्यक्रम छ भन्ने स्थिति चाहिँ छैन।
हजुर, अब आगामी दिनमा पर्यटन बोर्डको भूमिका के रहन्छ त?
अब आगामी दिनको भूमिका पनि अहिले मैले जे जति कुराहरू चाहिँ एक्सप्लेन गरेँ त्यसैमा जोडिएर आउँछ। जस्तो आगामी दिनका लागि हामीले आफ्ना बजेट र कार्यक्रमहरू ल्याइसकेका छौँ। यो गएको चाहिँ आर्थिक वर्षमा हामीले 1 अरब 76 करोडको चाहिँ बजेट ल्याएका थियौँ। अब अहिले हामीसँग 82 करोडको चाहिँ बजेट छ, त्यसमा पनि 22-24 करोड त अनुमान गरिएको छ। गत वर्षको चाहिँ बजेटमा अनुमान गरिएको आम्दानी त्यो करिब करिब चाहिँ निश्चित थियो। यसपालि हामीले अनुमान गरिएको आम्दानी त्यो लगभग निश्चित छैन, त्यो आउन पनि सक्छ अथवा चाहिँ तपाईँको चाहिँ नआउन पनि सक्छ। त्यो आम्दानी त्यो आएन भन्नु भने हाम्रा कार्यक्रमहरू फेल हुन्छ। अब हामीसँग केही सञ्चित कोषका केही रकमहरू चाहिँ 12-14 करोड छन्। त्यो 12-14 करोड चाहिँ अलिकति बढी छ। कि मैले 12-14 करोड भन्नु भनेको चाहिँ पर्यटनसँग सम्बन्धित कार्यक्रममा खर्च गर्ने, त्यहाँको सचिवालय, त्यहाँका कर्मचारीहरूलाई खुवाउनु पर्ने तलब भत्ता त्यो छुट्टै छ र हामीले छुट्टै चलाउने चाहिँ 12-14 करोड चाहिँ छ। अब यो 12-14 करोडले चाहिँ जे जस्ता कार्यक्रमहरू तोकिएको छ ती कार्यक्रमहरू हामी गर्छौँ। अघि मैले भनिहालेँ, यो चाहिँ डिजिटलाइज गर्दै जाने, IT बेसलाई चाहिँ अलि एडभान्स हिसाबले चाहिँ जाने, त्यस्तै किसिमबाट चाहिँ केही ट्रेनिङहरू चाहिँ सञ्चालन गर्ने र अनि स्टडी एन्ड रिसर्च यसलाई चाहिँ फोकस गर्ने अहिले कार्यक्रम छ। यसको अतिरिक्त हामीसँग चाहिँ यदि यो पर्यटकीय कोरोनाको असर कम हुँदै गयो भन्नु भने हामीले बिबिसी सिएनएनमा हाम्रा विज्ञापनहरू दिने, पर्यटन हाम्रो गन्तव्यको चाहिँ प्रचार प्रसार गर्ने, यसका लागि पनि हामीले बजेट छुट्याएका छौँ। यदि चाहिँ कोरोनाको असर कम भयो भन्नु भने अन्तर्राष्ट्रिय बजारसम्म पुगेर हामीले चाहिँ विभिन्न चाहिँ ट्राभल मार्टहरूमा भाग लिने पनि हामीले योजनाहरू राखेका छौँ। र अब यी कुराहरू चाहिँ त्यतिखेर सम्भव हुन्छन् यदि कोरोनाको असर कम भइदियो भने, मान्छेले सहजताका साथ आवागमन गर्न सक्ने अवस्था रहिदियो भन्नु भने। अब यदि त्यो रहेन भन्नु भने हामीले तय गरेका चाहिँ कार्यक्रमहरू, हामीले छुट्याएका बजेटहरू अब त्यो चाहिँ फेल हुने स्थिति हो।